Hit Hetauda Online TV.
हो आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो। खासमा कलाकार नै बन्छु, एक्टिङ गर्छु भनेर लागेको नभए तापनि मेरो अनुभवले चाहिँ तितो सत्यमानी खेलेँ, अब दुई चारवटा फिल्ममा पनि खेलेँ। त्यो पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। त्यो तपाईँसँग प्रुफ छैन, यतिकै मलाई इन्टरभ्यूमा भनेर फसाउनु खोज्नु भयो होइन, फसाउनु खोज्नु भयो होइन, त्यसरी म फस्दिनँ होइन, त्यस्तो धेरै ट्यालेन्ट होइन होइन। त्यस पश्चात अब सरकारी जागिर कसरी खाने त, अब नेपालमा त्यही त हो नि, सोसफोस घुसफुस होइन, त्यस्तो चल्छ पनि अझै इभन अहिले पनि चलिरहेको हुन्छ होइन। त्यो चपेटामा म त्यति बेला चाहिँ परेको हो, किनभने म सँगैको साथीभाइहरूले अब हाम्रो नवलपरासीबाट परासीबाट एक दुई कट्ठा फालेर भर्ती भएको मेरै मसँगै पढेका साथीहरू थुप्रै छन्। म गीतहरूमा डुबेर तिमीलाई सम्झेको हुन्छु, म गीतहरूमा डुबेर तिमीलाई सम्झेको हुन्छु।
नमस्कार, हिट हेटौँडा अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ एकजना यस्तो गायकसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ जसले छक्का पन्जामा समावेश देखन चम्पा बोलको गीत गाएर अत्याधिक चर्चामा आउनुभएको थियो। साथै तिम्रो पिक्चर हिट लगायतका धेरै गीतहरू उहाँले गाउनुभएको छ। पर्ख पर्ख मायालु लगायतका धेरै हिट नम्बरहरू उहाँको रहेका छन् र उहाँ हुनुहुन्छ मिस्टर गायक कृष्ण काफ्ले। स्वागत छ कृष्णजी।
Thank you so much तपाईँ लगायत हिट हेटौँडा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा।
अब अहिले महोत्सवको बाढी चलिरहेको छ होइन, यस्तो ह्यान्डसम गायक महोत्सवहरूमा पुग्दाखेरि चाहिँ तपाईँका तन्नेरी फ्यानहरूले चाहिँ कस्तो प्रतिक्रिया दिए, के भन्छन्?
डेफिनेटली जस्तो दिनुपर्ने हो त्यस्तै नै पाउँछु जहाँ पनि होइन। अब हिजो पनि हेटौँडा महोत्सवमा आएको थिएँ। मलाई माया गर्नुहुने, मन पराउनु हुने, मेरो गीत मन पराउनु हुने सम्पूर्ण दर्शकवृन्दहरूको मैले राम्रै उपस्थिति र सपोर्ट पाउने गरेको छु। हेटौँडामा पनि मैले सोचेको भन्दा बढी साथ सपोर्ट हिजो पाएँ मैले।
तपाईँ हेर्दा पनि यस्तो ह्यान्डसम हुनुहुन्छ है, तपाईँ नायक हुनुपर्ने गायक हुनुभयो।
मलाई सबैजनाले भनी भनी हँसाउनुहुन्छ होइन, म सोच्न बाध्य भएको छु यो विषयमा पनि।
अब यी प्रश्नहरूले चाहिँ तपाईँलाई हो म कलाकारै हुनुपर्ने हो होइन, हुन त तपाईँ तितो सत्यबाट नै अभिनय गरेर आउनुभएको कलाकार हो होइन, हिरै हुनुपर्ने मान्छे भन्ने लाग्छ लाग्दैन?
खासमा कलाकार नै बन्छु, एक्टिङ गर्छु भनेर लागेको नभए तापनि मेरो अनुभवले चाहिँ तितो सत्यमानी खेलेँ, अब दुई चारवटा फिल्ममा पनि खेलेँ। त्यो धेरै थोरै अनुभव बटुल्दै मैले यहाँसम्म आइपुगेको कारणले पछि आएर धेरैजनाले तपाईँ आफै भिडियो खेल्नुहोस् भनेको कारणले त्यो हौसलाले प्रेरणाले गर्दाखेरि भिडियोमा पनि आफै मोडल पनि भएँ। त्यस पश्चात चाहिँ तपाईँ भिडियोमा त पर्फेक्ट देख्नुभयो, खतरा छ, अब फिल्म कहिले हेर्न पाइन्छ भन्ने एउटा त्यो सजेसन सबैको धेरैको पाए पछाडि बन्न सक्छु कि होइन, सिकेँ भने कता न कति त्यो त्यस्तो लायक देखिएर त मलाई त्यो जहाँ गए पनि जसले पनि त्यही प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ लाग्छ, मनमा चाहिँ लागेको छ।
तपाईँको प्रोफाइलहरू मैले पढ्दाखेरि बुझ्दाखेरि चाहिँ कृष्ण काफ्ले खास गरी सरकारी जागिर खानको लागि एकदमै लागि परेको व्यक्ति होइन। तपाईँ त सेनामा जागिर खानको लागि लागि पर्नु भएको थियो, तर त्यसलाई चटक्क छोडेर तपाईँ गलाको कलातिर लाग्नुभयो।
यो कुरा सत्य हो। सरकारी जागिर खाने एकदमै भूत चढाएको थियो ममा, किनभने पढाइमा त्यति धेरै ट्यालेन्ट त म होइन पहिल्यैदेखि, अनि कलाकारिता क्षेत्रतिर बढी आबद्ध थियो, लगाव थियो, झुकाव थियो मेरो। अनि टाइम पनि बढी मैले यसै क्षेत्रलाई नै बढी इन्भेस्ट गर्ने गर्थेँ सुरुदेखि नै। सायद त्यसैले पनि होला पढाइमा अलि कमजोर कमजोरै हो म, त्यस्तो धेरै ट्यालेन्ट होइन होइन। त्यस पश्चात अब सरकारी जागिर कसरी खाने त होइन, कि पढाइ सढाइमा डिग्री सिग्री हासिल गरेको हुनुपऱ्यो कि हरेक कुरामा फरवार्ड हुनुपऱ्यो होइन, सरकारी जागिर यत्तिकै पाइँदैन। अनि मैले यसो सोचेँ अब भर्ती हुन त सजिलो छ, एसएलसी पास भए पछाडि भर्ती हुन पाइन्थ्यो। अनि मैले निकै लामो समयसम्म भर्ती हुने कोसिस गरेँ, त्यसको लागि के के गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्ने कुराहरू सबै गरेँ। 8 चोटिसम्म म फालिएको छु भर्ती हुने चक्करमा।
त्यो कारण के पनि भने कुनै ठाउँमा अब त्यो आफूले नसकेर पनि होइन, कतिपय ठाउँमा मेरो कमजोरी पनि थियो होला, कतिपय ठाउँमा सक्दा सक्दै पनि फालिएको छु होइन। अब नेपालमा त्यही त हो नि, सोस फोस घुसफुस होइन, त्यस्तो चल्छ पनि अझै इभन अहिले पनि चलिरहेको हुन्छ होइन। त्यो चपेटामा म त्यति बेला चाहिँ पर्या हो।
तपाईँले सोर्स फोर्स घुसको पनि कुरा गर्नुभयो होइन, तपाईँले घुस र अनि सोर्स फोर्स कतै लगाउनु भएको छ कि छैन, घुस खुवाउनु भएको छ कि छैन अहिलेसम्म?
मैले त्यो लाउन सकेको भए म जागिर खाइसकेको हुन्थेँ। त्यो लाउन नसकेको
घुस दिन नसके भएर तपाईँ सरकारी कर्मचारी हुन सक्नु भएन, सरकारी जागिरी हुनु भएन।
त्यति बेलाको कन्टेन्टमा चाहिँ म त्यही भन्छु, किनभने म सँगैको साथीभाइहरूले अब हाम्रो नवलपरासीबाट परासीबाट एक दुई कट्ठा फालेर भर्ती भएको मसँगै पढेका साथीहरू थुप्रै छन्। जस्तै इभन दौडमा मैसँग फेल भएका साथीहरू अहिले जागिर खाइरहेछन्।
यो त पर्दाफास भयो त्यो ठाउँको होइन।
मसँगैको साथी, त्यो कुरा मैले नभनेको कुरा फर्स्ट टाइम यहाँ खुलाएँ होइन। मैले आफैले प्रत्यक्ष त्यो देखेर आफैसँग परे पछाडि भोगे पछाडि म यो कुरा खुलाउन बाध्य भयो होइन।
तपाईँ एकदम कफीको पारखी हुनुहुन्छ, कफी पनि लिनुहोला। हामी गायक कृष्ण काफ्लेसँग गफ गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हिट हेटौँडा अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र कृष्णजी एकदम ह्यान्डसम गायक, उहाँको गीतहरू एकदमै हिट नम्बर रहेका छन् र धेरै चलचित्रमा उहाँको प्लेब्याक सिङ्गर रहेको छ होइन। अब उहाँको गीत पनि सुन्नुपर्छ हामीले। देखनसम्मबाटै सुरु गरौँ एक टुक्रा गीत होइन, अलि अत्याधिक हिट भएको गीत हो यो।
ओके, सबै कुरा तपाईँले भनिसक्नुभयो। छक्का पन्जाबाट एकदमै राम्रो मलाई चिनाउन सफल गीत भन्छु म होइन। लगायत थुप्रै अवार्डहरू र देश विदेश यताउता यस्तै ब्यानरमा ठोकिएर त्यस पश्चात कृष्ण काफ्लेलाई चाहिँ अलिकति धेरैजनाले चिन्नु भएको छ, माया गर्नुभएको छ, माया पाउन सफल भएको छु मैले यसै गीतबाट। दिपाश्री निरौलाले पनि साथ दिनुभएको थियो मलाई यस फिल्ममा, यस गीतमा। गाउँदा हुन्छ नि, कुकुरले के डिस्टर्ब गरेन बोलेको। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
यो गीतले चाहिँ कृष्ण काफ्लेलाई चाहिँ नेपाली चलचित्र क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा एकदमै पपुलर पनि बनाएको स्वीकार्नुहुन्छ है?
सत्य हो यो कुरा पनि।
अब यस्तो गीत पाइन्छ पाइँदैन के लाग्छ आफूलाई?
वास्तवमा भन्नुपर्दाखेरि यो एउटा नपत्याउँदो एउटा चलचित्र उद्योगमै अलिकति फरक प्याटर्नको गीत जन्मिया हो यो, किनभने यस्तो प्याटर्नको गीत चलचित्रमा हिट भएको थिएन। अलिकति कल्चरल हिसाबले पनि देउडा भाषालाई मिक्स गरिएको छ, परिमार्जित गरिएको छ होइन। हाम्रा तम्रा भन्दाखेरि कता कता भोजपुरी मैथिली हमारा तुम्हारा होइन, अनि हिन्दी हाम्रै लागि बन्या गीत हो कि जस्तो पनि लाग्छ सुन्दाखेरि कि मान्छेलाई फर्स्ट टाइम। अब मेरो त तिमी बाहेक को छ र हामीले लाखौँ गीतमा सुनिसक्या हो होइन, हाम्रो भाषै त्यही हो र धेरै गीतमा त्यस्तै सुन्छौँ पनि। त्यही भन्ने तरिकालाई अलिकति यसरी भाषाबद्धबाट पनि परिमार्जित भएको कारणले, धेरै फ्युजन गरिएर पस्किएको कारणले पनि यो गीत नपत्याउँदो तरिकाले चर्चामा आयो, मान्छेको मुख मुखमा झुन्डियो जस्तो लाग्छ हामी सबैलाई होइन।
हजुर, अब तपाईँको अघि नै चर्चा गरिरहेको थिएँ मैले, तपाईँ यति ह्यान्डसम होइन, अब कलाकार हुनुपर्ने सोच त तपाईँको पनि रहेछ। अब तितो सत्यमा तपाईँले अभिनय गरिसक्नु भएको होइन, अब तपाईँ आफ्नो पर्फर्मेन्स गर्न जाँदाखेरि होइन, मेला महोत्सवहरूमा तपाईँ गीत गाउन जाँदाखेरि तन्नेरीहरूले तपाईँलाई कुन रूपमा हेर्छन्, कतिको चाहिँ तपाईँलाई अफरहरू गर्छन्, कतिको फोटो खिच्नको लागि अफर गर्छन्, के पाउनु भएको छ? तपाईँलाई स्कटिङ गर्नको लागि आयोजकलाई कतिको धौधौ हुन्छ?
अब कतिपय ठाउँमा त अब के हुन्छ भने आयोजकको अन्डरमा यता सुरक्षाकर्मीको अन्डरमा बसिरहेको हुनुहुन्छ सबैजना अडियन्सहरू होइन, त्यहाँनिर उहाँहरूले जे मन लाग्यो त्यो गर्न पाइँदैन।
तपाईँले चाहेर पनि त्यो दर्शकहरूलाई भेट्न पाउनुहुन्न।
कहिलेकाहीँ त्यो पनि भइदिन्छ, मैले चाहेर पनि भेट्न पाउँदिनँ होइन, कहिलेकाहीँ उहाँहरूले चाहेर पनि। सबैजनालाई इन्ट्रेस्ट के हुन्छ भने अब कलाकार आइसके पछाडि उसँग फोटो खिच्न पाऊँ, सेल्फी हान्न पाऊँ होइन, हात मिलाउन पाऊँ, एक दुई वचन बोलेर छुट्टिन पाऊँ, चिनिन पाऊँ भन्ने जसको नि मनमा हुन्छ, त्यो स्वाभाविक कुरा हो, राम्रो कुरा पनि हो।
दर्शकहरूलाई मात्र होइन कि गायकलाई पनि हुन्छ त्यो, होइन?
गायकलाई पनि अभियसली आफ्नो अब यस्तो हुन्छ, हजारौँ अडियन्स भएको ठाउँमा सबैजनासँग किप इन टच गर्दै, फोटो खिच्दै, चिनजान गर्दै हिँड्दाखेरि त अब जुनी बित्छ, भ्याइँदैन पनि होइन, त्यो पोसिबल छैन, चाहेर पनि त्यो त्यस्तो समस्या चाहिँ हुन्छ।
चाहेर पनि सकिएन। कति दर्शकहरूको भिडमा गीत गाउनु भएको छ तपाईँले?
मैले लाखौँसम्मको भिडमा चाहिँ गएको छु।
कुन ठाउँमा त्यस्तो लाखौँ भिड तपाईँले एकदम प्रत्यक्ष भन्नु, जसले अहिले हिट हेटौँडा अनलाइन टिभी हेर्नु भएको छ होइन?
म आफै सरप्राइज भएको होइन, सुर्खेत महोत्सवमा गएको थिएँ म। म जाँदाको दिनमा लाखौँ अडियन्स थियो, लाख क्रस भएको थियो। जितु नेपाल म सँगै थियौँ उहाँ हामी जाँदाखेरि। मसँग फोटो पनि छ, मैले फेसबुकमा प्रोफाइल पनि हालेको छु होइन, मेरो लाइफकै सबैभन्दा
1 लाख दर्शक बिच कृष्ण काफ्लेले गीत गाउँदाखेरि मन फुरुङ्ग भयो होला नि तपाईँलाई।
एकदमै, किनभने 10,000 20,000 30,000मा गाइराखेको होइन, फर्स्ट टाइम त्यो चौरभरि त्यो नपत्याउँदो मान्छे नेपालमा नि यत्रो अडियन्स हुन्छ र भनेर म फर्स्ट टाइम सरप्राइज भएको।
त्यो 10,000 त कुरै छोडौँ अब होइन, 10,000 20,000को दर्शकको त कुरै छोडौँ, 1 लाख दर्शकहरूको भिडबाट कृष्ण काफ्लेले आजसम्म एकजना लाइफ पार्टनर भेट्नु भएको छैन।
आज त्यसो त म म्यारिड हो मान्छे होइन, अनि लाइफ पार्टनर त अलरेडी मैले भेटिसकेँ। म्यारिड
त भनेपछि तपाईँको बिहे भनेपछि तपाईँले भनेअनुसार तपाईँको विवाह चाहिँ माघी विवाह हो।
लभ एरेन्ज नै हो, लभ एरेन्ज हो। अनि त्यो अलिक पहिल्यै हो मैले बिहे गरेको
विवाहको विषयमा भन्नुहुन्थ्यो कि हुन्न थियो होइन? अब कति चाहिँ अब कृष्ण काफ्ले भनेर चाहिँ भुतुक्कै भएर बसेकाहरू पनि थिए होला नि होइन? अब मैले तपाईँलाई घुमाएर कुरा गरिरहेको थिएँ, तपाईँले आफै कुरा खोताल्नु भयो।
होइन। म फेरि के छ भने प्रसङ्गवश त्यो कुरा आयो भने चाहिँ जहाँ पनि भन्ने गरेको छु, यहाँ पनि प्रसङ्गले त्यस्तै त्यस्तै कुराहरू ल्यायो होइन। म के हो त्यो मैले भनिनँ भने अनर्थ जान्छ कुरा, झुट बोल्न पर्ने हुनसक्छ होइन। त्यो
हौ, धेरैजना सरप्राइज हुनुभएको छ, कृष्ण काफ्ले म्यारिज हुनुहुन्छ है, उहाँको लाइफ पार्टनर भेटिसक्नु भएको छ उहाँले होइन? सहयात्रा कस्तो भइरहेछ?
राम्रै छ, राम्रै छ, दुःख सुखदेखि नै हामी सँगै छौँ, बसाइ काठमाडौँ नै छ होइन, राम्रो भइरहेछ।
तपाईँको विवाह त अब लभ म्यारिज भन्नुभयो तपाईँले होइन, कसरी लभ पऱ्यो तपाईँको?
अब स्कुल पढ्दादेखि नै लभ पऱ्यो।
हजुर हजुर। यो गायन क्षेत्रमा पपुलर हुनुभन्दा अगाडि नै तपाईँको विवाह भयो कि पछाडि भएको?
पपुलर हुनुभन्दा पहिल्यै हो भएको त।
ए हजुर हजुर
पपुलर त अब कति 3-4 वर्ष 5 वर्ष हुँदैछ, बल्ल अलिअलि गीतहरू चल्न थालेको होइन,
हजुर।
5-6 वर्ष भयो।
ढिला विवाह गर्नु पर्थ्यो अथवा चाँडो विवाह भयो मेरो भन्ने लागेन अहिले आएर?
अब यस्तो छ, त्यो आफ्नो मनले चाहेर गरेको कुरा हो होइन, त्यसमा कुनै दुखेसो छैन।
तपाईँले लाइफ पार्टनर एकजनाबाट एकजना चुज गर्नुभएको हो?
त्यसो त त्योभन्दा पहिला पनि अब हुन्छ नि एउटा जमानामा बेलामा, त्योभन्दा पहिला नि एसएलसीभन्दा पहिला पनि 6, 7, 8 पढ्दा पनि लभ पर्ने छुट्ने त्यो अवश्य बच्चामा हुन्छ नि त्यस्तो।
स्कुल जीवनको लभको कुरा गरौँ न, तपाईँले स्कुल जीवनमा लभ गर्दा केटीले तपाईँलाई हेर्ने कि तपाईँले केटीलाई चाहिँ त्यो नजरले हेर्ने, के हुन्थ्यो?
अब मेरो मनमा मैले हेरे जस्तो लाग्थ्यो, उसले हेरे जस्तो लाग्थ्यो, अब उसको मनमा मैले हेरे जस्तो लाग्छ होला होइन। त्यो अब स्वाभाविक हो, केटा र केटीको बिचमा त्यो हुनु स्वाभाविक कुरा हो होइन।
तपाईँले मन पराएको केटीलाई तपाईँले प्रपोज के पोस्ट कार्डबाट गर्नुभयो?
होइन, त्यो कागज लेखेर साथीहरूलाई पठाइन्थ्यो दे भनेर क्लास
ए साथीहरूलाई माध्यम बनाइयो, लमी बनाइयो त्यहाँ।
साथीहरूलाई अब लेखेर मैले लेखेको तैँले पुर्याइदिए भनेर त्यसरी दिने सिस्टम थियो।
अनि तपाईँले जसलाई मन पराउनु भयो, मन त पराउनु भयो, उसलाई थाहा थियो तपाईँले मन पराउने भनेर?
थाहा थियो, त्यो पनि थाहा थियो। अब त्यो आफू अब परिपक्व नभइसक्दाको त्यो माया प्रेम भनेको त्यो सबै अब एउटा हाँसी मजाक जस्तै हो त्यो होइन। त्यो त्यसको कुनै त्यो बर्खामा आउने भेल जस्तै भयो कि त्यो।
त्यो बर्खामा आउने भेल चाहिँ अहिले कहाँ पुगेको छ?
म चाहिँ बर्खामा आउने भेल चाहिँ अब उसको पनि अब जो जोसँग लभ पर्या हो होइन, दुई तिनजना अब केटीहरू थिए नभएको होइन, साथीहरू मलाई मन पराउने होइन, थुप्रैजना मलाई अब अहिले पनि इभन म म्यारिड हो भन्ने थाहा पाउँदा पाउँदै पनि तपाईँसँग बिहे गर्छु, I love you, number दिने यताउता भन्नेको कमी त छैन।
तपाईँले म्यासेजमा धेरै केटी साथीहरूसँग गफ गर्नुहुन्छ अरे नि त।
त्यो तपाईँसँग प्रुफ छैन, यतिकै मलाई इन्टरभ्यूमा भनेर फसाउनु खोज्नु भयो होइन, त्यसरी म फस्दिनँ होइन। किनभने अब धेरैजनाको म्यासेजहरू आइराखेको हुन्छ मलाई, सबैजनासँग बोल्न भ्याउँदिनँ अनफर्चुनेटली। त्यस कारणले अलिकति कतिजना
अनि बोल्न भ्याउनु भएन, तपाईँले रिप्लाई गर्नुभयो भने फेरि कृष्ण काफ्ले अहिले एकदमै ठुलो भएछ भनेर पनि तपाईँले त्यसरी हेर्लान्, त्यसरी भन्लान्।
त्यो सुनिसकेको छु मैले, किनभने अब दुई चारवटा पाँचवटा गीत गायो भन्दामा ठुलो बनेको, अब तँ भन्छन् कतिले, अब रिक्वेस्ट पठाएको एक्सेप्ट गरेन भनेर रिसाउँछन् होइन।
तपाईँको फ्यान कति छन् फेसबुक पेजमा? पुरा फुल भइसकेको छ,
पेजमा चाहिँ 15-20 हजार छन्, अनि फेसबुकमा चाहिँ 5000 क्रस फ्रेन्ड भएर पनि 7-8 हजार फलो भइरहेछ।
1000 फलो हुने अनि 5000 जुन फ्यान हुनुहुन्छ तपाईँको, ती फ्यानहरू चाहिँ कतिजनासँग दिनमा तपाईँको कुराकानी हुन्छ?
त्यसरी फ्यानहरूसँग कुरा गर्ने भनेर ठ्याक्कै एउटा टाइम त्यसरी बनाएको पनि छैन मैले। फ्रीको समय एकदमै मलाई डिस्टर्ब नहुने समय छ भने मैले त्यो हिडन म्यासेजहरू बल्ल हेर्छु, हेर्ने गर्छु।
तपाईँ जहाँ जानुहुन्छ महोत्सवहरूमा गीत गाउनु, जस्तो हेटौडा आउनुभयो, तपाईँ हेटौडा आउँदाखेरि तपाईँले म हेटौडा आउँदैछु भनेर फेसबुकमा तपाईँ लेखेपछि तपाईँलाई हेटौडामा कृष्ण काफ्ले भेट्नुपर्छ भनेर आउनेहरूले जुन प्रपोज गरेर हुन्छ नि आउनको लागि, भेट्नको लागि, त्यो हुन्छ हुँदैन? हरेक ठाउँमा जाँदा हुन्छ।
त्यो हुन्छ हुन्छ, त्यो जहाँ पनि हुन्छ, किनभने अब हिजो पनि हेटौडामा मलाई हेटौडाबाट माया सपोर्ट गर्ने पनि धेरैजना मान्छे कमाएको छु मैले होइन। अनि उहाँहरूको सधैँभरि मैले जहिले आउँदा पनि माया सपोर्ट मैले निस्वार्थ रूपमा पाइराखेको हुन्छु। हिजो पनि म आउने भन्ने बित्तिकै महोत्सवमै नजाने मान्छेहरू पनि हिजो महोत्सवमा आउनु भएको छ मलाई भेट्नलाई। तपाईँ आएको भएर मात्रै हामी आएको, नत्र महोत्सवमा हामी अहिलेसम्म गएको पनि छैनौँ। हाम्रो काम छ, बिजनेस छ यताउता, तर तपाईँ आउने भएको भएर हामीले बरु त्यसलाई केही छिनलाई बन्द गरेर पर सारेर मिलाएर, किन पहिल्यैदेखि सोधिराख्नुहुन्छ तपाईँ कहिले आउने, यहाँ प्रचार प्रसार भइरहेको भएर होइन, तपाईँ आउने कुरा छ कहिले आउने भनेर, त्यही अनुसार मसँग कुरा गरेरै म्यासेजबाटै आफ्नो डेटहरू मिलाइराख्नु भएको हुन्छ। थुप्रैजना आफन्तजनहरू पनि हुनुहुन्छ होइन।
अलराइट, हामी हिट हेटौडा अनलाइन टिभीमा कुराकानी गरिरहेका छौँ गायक कृष्ण काफ्लेसँग। कृष्ण काफ्ले देख न चम्पा सुन न चम्पा बोलो गीतबाट एकदमै चर्चामा आउनुभएको हो र यो गीत एकदमै हिट नम्बर बनेको छ चलचित्र छक्का पन्जाको, र चलचित्र पनि हिट बनेको थियो। यो गीतले चलचित्रलाई सपोर्ट पनि गरेको हो। अब हामी कृष्णजीसँग सोध्न चाहन्छौँ, गीत हिट भयो देख न चम्पा, तपाईँको खल्तीमा कतिको हिट बन्यो?
अब मैले पारिश्रमिक लिएरै गएको गीतमा होइन, कुनै पनि गीत गाउँदाखेरि यो चल्छ चल्दैन भन्ने थाहा हुँदैन होइन। मैले छक्का पन्जा जस्तो दिपक दाई दिपा दिदीको ब्यानरमा जोडिनु पनि एउटा राम्रो एचिभमेन्ट ठान्छु मैले। उहाँहरू
गोजीमा कति पैसा पर्यो देख न चम्पा गीत गाउँदाखेरि? दर्शकले यो जान्न चाहन्छन्,
त्यो गीत गाएर मैले नसोचेको कमाएँ।
खुलासा गरिदिनुहोस्, यति पैसा मैले कमाएँ भनेर होइन, यो त भन्नु पर्यो नि।
मैले यही गीत गाए पछाडि नै कृष्ण काफ्ले भनेर मिडियाले पनि मलाई राम्रो रेस्पोन्स दियो, अझै राम्रो ब्यानरहरूमा पनि गाएँ मैले र देश विदेशदेखि लिएर मेला महोत्सवमा यताउता त्यो ब्रान्डले अब यिनै गीतहरू देखन चम्पा, तिम्रो पिक्चर हिट, पर्ख पर्ख मायालु, छवि ब्यानरमा पनि मैले राम्रो राम्रो गीतहरू हिट नम्बरहरू गाएको छु छवि बासँग। अनि यिनै ब्यानरले मलाई प्लस गरेर नै आज कृष्ण काफ्ले देशमा हुने विदेशमा हुने मेला महोत्सवमा आयोजकको नजरमा डिमान्डमा पर्ने गरेको छ होइन, टिकेको छ र बिकेको छ।
सबै सङ्गीतकार गायकहरूले होइन टिकेको छु, बिकेको छु, कमाएको छु, बाँचेको छु, खाना लाउन पुगेको छ, घरबेटीले तिर्न पुगेको छ भन्छन्। तपाईँले चाहिँ खुलासा गरिदिनुहोस् न, देख न चम्पा मैले यति पारिश्रमिक लिएको हुँ भनेर।
पारिश्रमिकको हिसाबले मैले देखन चम्पा गाउँदाखेरि मैले 8000 पाएँ होइन, मैले गाएँ बापत होइन, किनभने म हिट नहुँदाखेरि त्यो ब्यानरमा गीत नगाउँदाखेरि मैले 8000 पाएर गाउनु भनेको पनि ठुलो कुरा मान्छु, किनभने फ्रीमा गाइरहे पनि मैले सुन्छु धेरैजना सिङ्गरले,
तपाईँले चाहिँ फ्रीमा कुनै गाउनु भएको छैन आजसम्म?
फ्रीमा मैले त्यसरी गाएको छैन, त्यसरी अफर पनि आयो।
टोकन मनी लिएर गाउनु भएको छ
हो, मसँग अहिले पनि इभन थुप्रै कलाकारमध्ये पनि अलिकति अब हुन्छ नि आफ्नो प्रोफाइल आफै बनाउनु पर्छ भन्ने चाहिँ मान्यता राख्छु मैले पनि। हुन त धेरैजनाले त्यसै गर्ने हो, आफ्नो प्रोफाइल आफै बनाउने हो। मेला महोत्सवमै डिमान्ड गर्दाखेरि सस्तो पारिश्रमिकमा बोलाइन्छ, म त्यहाँ हतपत जाँदिनँ पनि होइन। धेरै कार्यक्रम मेरो क्यान्सलै हुन्छ यस्तो कुरामा, जस्तै अब कति गीतहरू पनि आइरहेको हुन्छ, पैसाको विषयमा क्यान्सल हुन्छ, बरु गाउँदिनँ म, किनभने आफै व्यस्त पनि छु, आफै काम पनि गर्छु, आफै म सिर्जना खोज्ने मान्छे पनि हुँ होइन। म यो विषयमा चाहिँ अलिक अडिग छु, म त्यो सित्तैमा चाहिँ बिक्नेवाला मान्छे होइन।
भनेपछि देख न चम्पामा तपाईँले 8000 पारिश्रमिक पाउनु भएको, त्यसपछि अलि धेरै पारिश्रमिक पाएको गीत चाहिँ कुन हो तपाईँले?
मैले फिल्मबाट त त्यस्तै त्यस्तै हो होइन।
फिल्मबाट त्यस्तै त्यस्तै भनेको के टोकन मनी मात्र हुने गर्छ खास?
खासमा अब अनेस्टली भन्नुपर्दाखेरि एउटा रिलेसनको हिसाबले पनि काम गर्नुपर्ने हुन्छ, किनभने मेरो टिमले मलाई सपोर्ट गर्ने टिमले काम गरिरहेछ भने मैले डेफिनेटली मलाई सपोर्ट गर्ने टिमलाई त मैले सपोर्ट गर्नै पर्छ, त्यहाँनिर पैसा ठुलो कुरा हुँदैन। अब हाम्रो संस्कारै यस्तै छ, एकले अर्कालाई सपोर्ट
पैसा ठुलो कुरा हुँदैन भन्नु पनि, फेरि घरबेटी रिसाउलान् नि कृष्णजी काठमाडौँमा।
होइन। तपाईँको कुरा सही हो, यसको अर्थ मैले फ्रीमा पनि गएको छैन फेरि होइन। उहाँहरूले पनि यसलाई फ्रीमै युज गर्नुपर्छ भन्ने मानसिकताले पनि मलाई युज गर्नु खोज्नु भएको छैन। जसले खोज्नु भएको थियो उहाँहरूसँग म नजिकै छैन, कामै भएको छैन।
तपाईँको मासिक खर्च चाहिँ कति हुन्छ? अब मेकअप गर्नै पर्यो, महोत्सवहरूमा जानै पर्यो, राम्रो चिटिक्क टिपटप हुनै पर्यो।
पऱ्यो, किनभने हरेक कार्यक्रममा हिँडे पछाडि ड्रेसहरू यताउता सबै हेर्नै पर्यो होइन। र पर्सनल आफ्नो नसोचेको खर्चहरू पनि हुन्छ, मन लाग्दो कुराहरू खान मन लागेको खानु पर्यो होइन, लाउनु पर्यो। त्यसो गर्दाखेरि अब कहिलेकाहीँ नसोचेकै खर्च भइदिन्छ नि, किनभने सीमित एउटा यति बजेटमा मेरो खर्च गुजारा चल्छ भन्ने हुँदैन मेरो। म फेरि कस्तो मान्छे भने हातमा पैसा छ भने मलाई मन परेको कुराहरू सबै किनिदिने, लगाइदिने, आफूलाई अपडेट गरिराख्ने मान्छे हुँ। त्यही भएर मेरो खर्च यति हुन्छ भन्ने हुँदैन। मलाई अहिले एकदम आवश्यक छ र केही कुरा मन परिहाल्यो भने त्यो कपडा त्यो केही चिज होस्, त्यो 10,000को होस्, त्यो महँगो होस् कि सस्तो होस् हेर्दिनँ। मलाई मन पऱ्यो भने त्यो चिज मैले अन्त खोज्ने बित्तिकै पाउँदिनँ भने त्यसलाई किनिहाल्छु मैले।
कृष्ण काफ्लेले के ब्रान्डेड कपडै लाउने गर्छ? देश विदेश पनि घुमिरहेछ, युरोप पनि होइन, गएर त्यत्रो कार्यक्रम गरेर आउनुभयो। तपाईँको चुज चाहिँ के ब्रान्डेडमा हुन्छ कि अथवा लिमिट हुन्छ?
यस्तो हुन्छ अलिकति खासमा धेरै सस्तो त्यो एकदम कपडा आफूलाई सुट नहुने टाइपको पनि लाउँदिनँ होइन। यसको मतलब धेरै महँगो महँगो मात्रै लाउँछु भनेर पनि भन्दिनँ, म मिडियम टाइपकै कपडाहरू पनि किन्छु।
स्वदेशी ब्रान्डलाई चाहिँ कतिको प्रशय गर्नुहुन्छ तपाईँ?
एकदम स्वदेशी ब्रान्ड पनि म लाउन रुचाउँछु, लगाइराखेको पनि हुन्छु, जस्तै दौरा सुरुवालहरू होइन, अनि नेपालमा बनेको चिजहरूलाई। तर क्याजुअल टाइपको ड्रेस अझ बढी म्याच गर्ने भएको भएर नेपालमा धेरै नबनेको हुनसक्छ होइन। अनि एउटा स्टेजमा आफू पर्फर्म गर्ने पर्फर्मर भइसके पछाडि अलिकति एट्र्याक्सन देखिने होइन, आफूले लगाएको कुराहरू फिट देखिने खाले मलाई म्याच हुने ड्रेस पाएँ भने पनि किन्छु। त्यसरी नेपालमै बनेको हुनुपर्छ भनेर पनि किन्दिनँ खासमा।
अब तपाईँलाई अलि आउट अफ ट्र्याक कुराकानी गर्छु म होइन, अब छोटो हामीसँग थोरै समय बाँकी रहेको छ। तपाईँ जस्तो धेरै पर्फर्म गर्नुहुन्छ, धेरै महोत्सवहरूमा जानुहुन्छ, तपाईँ हुलमुलमा धेरै दर्शकहरूलाई देख्नुहुन्छ, सुन्दर दर्शकलाई तपाईँले त्यहाँ देख्नु, सुन्दरी दर्शकलाई तपाईँले देख्नुभयो होइन, तपाईँले हेर्नुभयो, तपाईँको आँखा त्यहाँ गयो, तपाईँले त्यो दर्शकलाई हेर्दाखेरि भनौँ लेडिज भनौँ ल, लेडिजलाई हेर्दा तपाईँलाई त्यो लेडिजको के कुराले आकर्षण गर्छ?
अब यो त कमन क्वेसन भयो होइन। एउटा सुन्दर लेडिजलाई उसको हरेक फिगरले केटाहरूलाई आकर्षण गर्छ।
एउटा कुरा भनेको छु मैले, हरेक फिगर भनेको छैन, कुन फिगरले चाहिँ आकर्षण गर्छ?
अब त्यो गलत इन्टेन्सनले हेऱ्यो भने हरेक कुराहरू हुन्छ होइन, तर सुन्दरी लेडिज देख्दाखेरि कसको मन पो बहलिन्न होला र होइन। त्यो प्रकृतिको then हो, नियम हो, सिस्टम हो होइन।
डेटिङहरू गर्नुभएको छ तपाईँ सुन्दरीहरूसँग?
त्यो लभ पर्दाखेरि गरे पनि छु मैले। अब अहिले बिहे हुनुभन्दा पहिला पनि मैले डेटिङ गरेरै बिहे गरे हो होइन, अनि अनुभव चाहिँ छ।
ओके, कृष्ण काफ्लेसँग हामीले कुराकानी गरिरहेका छौँ हिट हेटौँडा अनलाइन टिभीमा र हामी कुराकानीको लगभग लगभग अब अन्तिम चरणमा आइसकेका छौँ। र कृष्णजी, अब तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेछ, के के आउँदैछन् गीतहरू अब तपाईँको?
फिल्मकै गीतहरू पनि अब आउँदैछ होइन, जस्तै मारुनी भन्ने फिल्म आउँदैछ, त्यसमा म आफै सङ्गीतकार पनि छु र गायक पनि छु। लगायत लखपति माग्ने भन्ने फिल्म पनि आउँदैछ। राम्रो राम्रो गीतहरू फिल्मबाट पनि आउँदैछ र कतिपय गीतहरूमा म आफैले सिर्जना गरेर बनि पनि रहेको अवस्थामा छ र कतिपय अब एल्बमबाट भिडियो बनेर आउने क्रम जारी छ, आइ पनि राखेको छ, आइ पनि सक्यो कति गीतहरू होइन। यस्तै गीत सङ्गीतमै व्यस्त छु। त्योभन्दा बढी चाहिँ यी गीतहरू चले पश्चात चाहिँ म अलिकति कार्यक्रमको दौरानमा भागदौडमा बढी परेँ। लगत्तै देखाउन चम्पा पिक्चर हिट, पर्ख पर्ख मायालु चल्ने बित्तिकै म लङ टुर बाहिर पनि भएँ।
यो अलि हिट नम्बर गीत आइसकेपछि अलिक प्रेसर पनि बढ्छ अरे गायकहरूलाई होइन, त्यो साख बचाउन पनि हो।
एकदम डेफिनेटली, किनभने एउटा पद बढ्दै गए पछाडि त्यसलाई मेन्टेन गर्न होइन, अझ कसरी बढाउने हो भन्ने कुराहरूले चाहिँ त्यो पिरोल्नुपर्छ, पिरोल्छ पनि।
सरस्वती तपाईँको कुरा सोद्धाखेरि हिट नम्बर गीत पनि तपाईँले गाउनुभयो होइन, धेरै गीतहरू पनि गाउनुभयो, धेरै फिल्मका गीतहरू पनि तपाईँले गाइसक्नु भएको छ, तर काठमाडौँमा घर चाहिँ किन सक्नु भएन भन्ने कुरा आयो, के यो सत्य हो?
काठमाडौँमा घर किन्न त अलिक महँगै पर्छ होइन, त्यत्रो पनि कमाइसकेको छैन म्युजिकबाट मैले। चितवनमा उता नवलपरासीमा चाहिँ बन्दैछ घर चाहिँ अब होइन, उता बनाउँदैछु।
ए, उता चाहिँ बनाउनु भएको छ।
काठमाडौँमा चाहिँ अब महँगो पनि छ, त्यत्रो धेरै नढाँटी भन्नुपर्दाखेरि त्यति धेरै काठमाडौँमा घडेरी किनेर घरै ठडाउने गरी चाहिँ अलि म्युजिकबाटै चाहिँ मैले कमाइसकेको पनि छैन।
हजुर, बामे सर्दै हुनुहुन्छ भन्नु पऱ्यो त्यसो भए तपाईँको भाषामा।
बिस्तारै।
यो आर्थिक रूपमा चाहिँ बामे सर्नु भएको तपाईँ होइन, तपाईँको भनाइमा?
मेरो अब घर उतै पनि हो फेरि, नवलपरासी होइन।
ए हजुर, भनेपछि काठमाडौँमा घर नबनाउने,
काठमाडौँमा अलिकति मलाई घरै बनाएर बस्नलाई अलिक आउट अफ भ्यालीतिर त राम्रै हो, त्यो भिडमा त मलाई अलि अब त्यत्रो 12-14 वर्ष बसिसकियो होइन, त्यहीँ घर बनाएर बस्दाखेरि त मजा आउला जस्तो पनि लाग्दैन।
तपाईँलाई काठमाडौँ मन परेन त्यसो भएदेखि फापेन भन्नुहुन्छ अथवा मन परेन भन्नुहुन्छ?
थाहा भएन मलाई, बिजनेसको हिसाबले बाध्यताले बस्नै पर्ने हुन्छ, अप्सनै छैन कुनै। त्यहाँ नबसेसम्म गीत सङ्गीतको काम कहीँबाट पनि मेरो हुँदैन, त्यो मलाई कन्फर्म थाहा छ। त्यहाँको हावापानी त्यो प्रदूषण मलाई फाप्दैन, फाप्दैन साँच्चै भन्नुपर्दाखेरि।
हजुर हजुर, भनेपछि काठमाडौँ अब कृष्ण काफ्लेलाई फाप्दैन, उहाँलाई खासै काठमाडौँ मन परेन तपाईँको भनाइमा चाहिँ है, बाध्यताले बस्नु पऱ्यो।
मन पऱ्यो भन्नाले अब सबै आफ्नो अहिलेसम्मको कमाइ, सबै मान्छेहरू मलाई सपोर्ट गर्ने, माया गर्ने, मैले कमाएको मान्छेहरू इन्डस्ट्री त्यहीँ छ होइन, त्यो बिना त म बाँच्नै सक्दिनँ, त्यो कुरा मनपर्छ होइन। सबै कुरा मन पर्दैन भन्न खोजा नि होइन, हामीले वातावरणको कुरा गरिरहेछौँ।
हस्, thank you so much Krishna काफ्लेजी, तपाईँले हामीलाई समय दिनुभयो। हिट हेटौँडा अनलाइन टिभीलाई तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी तपाईँको साङ्गीतिक यात्रा अझ प्रगाढ बनोस् होइन, अझ अगाडि प्रगति होस्, तपाईँलाई शुभकामना।
Thank you so much तपाईँलाई पनि।
जाँदा जाँदा अब एउटा गीत पनि तपाईँले गुनगुनाउनुहोस्।
अन्तिम समयमा छौँ भन्दा भन्दै मेरो थुप्रै लुकेका कुराहरू खोताल्नु भएको छ आज होइन। लगायत सम्पूर्ण हेटौडा हिट हेटौडा लगायत सम्पूर्ण हिट हेटौडा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकबिनहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, हाम्रो हेरेर बसिदिनु भयो होइन। जाँदा जाँदा एउटा गीत भन्नुभएको छ, पर्ख पर्ख मायालु, म गुनगुनाउन चाहन्छु मङ्गलम चलचित्रबाट। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला।
गायक कृष्ण काफ्लेसँगको कुराकानी यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद छ। सब्सक्राइब गर्न नबिर्सनुहोला। क्यामेरामा सहयोग गर्ने आरजे प्रणवलाई विशेष आभार व्यक्त गर्दै मणिराज गौतम बिदा हुन्छु। नमस्कार।